5. To prepare primary standard decinormal oxalic acid in 100 ml volumetric flask. पहिला सुरुमा अक्जालिक एसिडको डेसिनर्मल सल्युसन बनाउने भोल्युमेट्रिक 100 एमएलको भोल्युमेट्रिक फ्लास्कमा है। बनाउनको लागि त कति वेट गर्नु पऱ्यो भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त होइन, क्यालकुलेसन गरेर आइहाल्छ। जस्तै अब 1000 एमएलमा 1 नर्मल बनाउनु छ भने 63 ग्राम चाहियो, 1 ग्राम इक्विभ्यालेन्ट वेट होइन।
100मा 0.6।
1000 एमएल डेसी नर्मल बनाउनु छ भने 6.3 ग्राम चाहियो। 100 एमएलमा बनाउनु छ भने 0.63 ग्राम, 10 भागले कम हुन्छ नि त होइन। 0.63 gram, 0.63 gram oxalic acid जोख्ने, वेट गर्ने, त्यसलाई 100 एमएलको भोल्युमेट्रिक फ्लास्कमा ट्रान्सफर गर्ने, थोरै पानी राखेर घुलाउने र भोल्युम कति पुऱ्याउनु त?
100
100 एमएल पुऱ्याउनु। ठ्याक्कै मार्जिन लोवर मिनिस्कस त्यहाँ आउनु पऱ्यो है। यसको काम सकियो अक्जालिक एसिड। त्यसपछि पोटासियम परम्याङ्गनेटको एप्रोक्सिमेट डेसी नर्मल सल्युसन बनाउनु पऱ्यो है। एक्ज्याक्ट त बन्दै बन्दैन, किन बन्दैन त भन्दा पोटासियम परम्याङ्गनेट भनेको सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स हो है। त्यसको हामीले डाइरेक्टली वेट गरेर सल्युसन बनाउनु खोज्यो, स्ट्यान्डर्ड सल्युसन बनाउनु खोज्यो भने पनि त्यो कन्सन्ट्रेसन चेन्ज भइरहन्छ क्या, एक्ज्याक्ट बन्न सक्दैन। त्यही भएर त्यसलाई एप्रोक्सिमेट भनेको। अब तिमीहरूले एप्रोक्सिमेट सल्युसन बनाउने पोटासियम परम्याङ्गनेट भनेको मतलब वेट गर्ने टेन्टेटिभली। जस्तै अब पोटासियम परम्याङ्गनेटको इक्विभ्यालेन्ट वेट, यो त अक्सिडाइजिङ एजेन्ट हो नि त होइन। अक्सिडाइजिङ एजेन्ट छ भने मिडियम अनुसार त्यसको के अरे इक्विभ्यालेन्ट वेट पनि फरक पर्छ, थाहा होला नि मिडियम अनुसार। एसिडिक मिडियममा equivalent molecular weight divided 5, किन भन्दा change in oxidation number 5 हुन्छ, Decrease in oxidation number 5 है।
BAN 153।
बिएनए 135।
डिके सरले भन्नुभयो क्या?
तपाईँले।
तपाईँले भन्नुभयो।
मैले भने ठिकै छ, त्यो याद गर्ने। अल्कलाइन मिडियममा छ भने
125।
जति equivalent weight is equal molecular weight है, equivalent weight is equal change in oxidation number 1 मात्रै हुन्छ। न्युट्रल मिडियममा चेन्ज इन अक्सिडेसन नम्बर 3 हुन्छ।
बङ्गलादेश 153।
है। त्यही भएर तिनले डिभाइड गरेपछि इक्विभ्यालेन्ट वेट त मिडियम अनुसार फरक पर्छ त्यसको। त्यही भएर सल्फ्रिक एसिड यहाँ राख्ने बित्तिकै के बुझ्नु पर्छ? यो त एसिडिक मिडियममा हो भनेर बुझ्नु पऱ्यो है। अब यो पोटासियम परम्याङ्गनेटको स्ट्यान्डर्ड सल्युसन बनाउनु पऱ्यो, एप्रोक्सिमेट डेसी नर्मल सल्युसन। त्यसको लागि पोटासियम परम्याङ्गनेटको इक्विभ्यालेन्ट वेट कति छ त?
31.6।
अब यसलाई 100 एमएल बनाउनु धेरै थोरै जरुरत, 250 एमएल बनाउनु, त्यही बनाएर दिन्छ तिमीहरूलाई, तिमीहरूले डाउनलोड गर्न पर्दैन है। अब भनौँ न, अब 250 एमएल बनाउनु पऱ्यो डेसी नर्मल, कति ग्राम जोड्नु पऱ्यो त? 250 एमएलको डेसी नर्मल सल्युसन बनाउनु है अक्जालिक एसिडको कति ग्राम जोड्नु पऱ्यो भन त?
अक्जालिक एसिड 63
उयो गर्न सकिन्छ, 1000 एमएलमा 31.6 ग्राम हो कि होइन?
Divided by डिभाइडेड
1 normal बनाउन 1000 एमएलमा डेसी नर्मल सल्युसन बनाउनु पऱ्यो भने 3.16 ग्राम छ हो।
3.1।
अब 250 एमएल भनेपछि 3.16 divided by 4 गर्नु पऱ्यो कि परेन? 3.16 divide by 4 भने कति आउँछ?
4। 0 पोइन्ट 13 छ।
गर्न।
जिरो पोइन्ट जे होस् त्यति नै जोखेर 250 एमएल भोल्युमेट्रिक फ्लास्कमा राखेर पानी राखेर घुलाउने अनि डाइल्युसन गर्ने है। अनि यसको चाहिँ यो कलर पिङ्क कलर हुन्छ नि त पोटासियम परम्याङ्गनेट, थाहा छ नि तिमीहरूलाई होइन? सल्युसन पनि पुरै पिङ्क कलर हुन्छ। एउटा क्रिस्टल राख्दाखेरि 1 लिटर त त्यतिकै पुरै पिङ्क कलर हुन्छ, त्यति कडा कलर हुन्छ यसको है। अब यो कलर कम्पाउन्ड भइसकेपछि, कलर लिक्विड भइसकेपछि यसको हामीले लोवर मिनिस्कस त देख्दैनौँ। यो भनेपछि कलर लिक्विड छ भने हामीले अप्पर मिनिस्कस हेर्छौँ जहिले। ब्युरेटमा फिल गर्नु पऱ्यो नि त, ब्युरेट नै हेर्नु पऱ्यो, ब्युरेट अप्पर मिनिस्कस ठ्याक्कै जिरोमा आउनु पऱ्यो है। यसको लोवर मिनिस्कस देखिँदैन, बुझ्यो? भनेपछि 250 एमएल भोल्युमेट्रिक फ्लास्कमा पोटासियम परम्याङ्गनेट तिमीहरूलाई बनाएर दिए हुन्छ, त्यहाँबाट तान्ने, ल्याउने, बिकरमा हालेर ल्याउने, अनि त्यहाँबाट त्यसलाई ब्युरेटमा फिल गर्ने। फिल गर्नुभन्दा पहिला अगाडि पहिला त रिन्स गर्ने थाहा छ तिमीहरूलाई, त्यसपछि भर्ने, अनि त्यसलाई ब्युरेटमा फिक्स गर्ने। हामीलाई त्यही पोटासियम परम्याङ्गनेटको सल्युसनको कन्सन्ट्रेसन निकाल्नु छ होइन त, एक्ज्याक्ट कन्सन्ट्रेसन। अब त्यसपछि oxalic acid primary standard solution भइहाल्यो होइन डेसी नर्मल। अक्जालिक एसिड तान्ने 10 एमएल, 10 एमएल तानेर त्यसलाई कोनिकल फ्लास्कमा ट्रान्सफर गर्ने है। सल्फ्रिक एसिड एसिड मिडियममा गरिन्छ यो टाइट्रेसन भनेपछि 1 test tube dilute sulphuric acid पनि खनाउने कोनिकल फ्लास्कमा, बुझ्यो? त्यसपछि त्यसलाई तताउने, त्यसलाई तताउने, हिट गरेर टेम्परेचर 60 to 70 degree भन्दा थर्मोमिटर राख्नु पर्दैन, यसो छाम्दाखेरि पोल्ने जस्तो भयो भने भयो कि त्यहाँबाट भेपरहरू निस्किन्छ होइन, छाम्दाखेरि तातो हुने भयो भने त भयो, हात अलिकति पोल्नु पऱ्यो।
तताउने।
अब समात्दाखेरि त हात पोल्छ, कागजले बेरेर त्यसलाई टाइट्रेसन गर्ने है। अनि ड्रप बाई ड्रप पोटासियम परम्याङ्गनेटलाई कोनिकल फ्लास्कमा खनाउँदै चलाउँदै गर्ने। पिङ्क कलर ट्याक्क त्यहाँ के अरे त्यो सल्युसनमा पर्दाखेरि पिङ्क कलर हराउँछ कि सुरुमा, सुरुको ड्रपहरूमा हराउँदै जान्छ, पर्छ हराउँछ, पर्छ हराउँछ। अब इन्ड पोइन्टमा के हुन्छ? इन्ड पोइन्टमा के हुन्छ त?
हिट गर्दै टाइट्रेसन गर्ने
होइन, हिट तताइसकेपछि गर्ने।
हटाएर।
कति मिनट टाइट्रेसन त 20 सेकेन्ड त हो नि, कति टाइम लाग्छ त? 20-25 सेकेन्ड अथवा धेरै लाग्छ, आधा मिनट लाग्छ, त्योभन्दा बढी लाग्छ त। त्यसपछि पिङ्क कलर पर्छ हराउँछ, पर्छ हराउँछ। इन्ड पोइन्टमा के हुन्छ थाहा छ? लास्टको वान र पिङ्क पोटासियम पर्माङ्गनेटको पिङ्क कलर चाहिँ पर्सिस्ट हुनु पऱ्यो त्यो सल्युसनमा है। पिङ्क कलर जस्ट पर्सिस्ट हुनु पऱ्यो। हराउँदै जान्छ राख्दाखेरि होइन, अन्तिममा चाहिँ राख्दाखेरि हराउनु भएन, ठ्याक्कै पिङ्क कलर आउनु बित्तिकै बन्द गर्ने। त्यो भनेको इन्ड पोइन्ट भयो, रियाक्सन कम्प्लिट भयो भन्नु खोजेको हो कि। अब कति एमएल पोटासियम पर्माङ्गनेट कन्ज्युम भयो भन्ने कुरा त ब्युरेट रिडिङबाट आइहाल्छ। इनिसियल फाइनल डिफ्रेन्स निकाल्न सक्दैन हामीले। यही प्रोसेस कतिचोटि गर्ने त? तिनचोटि।
तिनचोटि।
कन्क्रुरेन्ट रिडिङ निकाल्ने है। क्यालकुलेसन त त्यही के अरे नर्मालिटी इक्वेसन लगाउनु त हो नि। N1 V1 equal to N2 V2। मानौँ N1 भनेको नर्मालिटी अफ अक्जालिक एसिड कति छ त? 0.1 N होइन त। V1 भनेको भोल्युम अफ अक्जालिक एसिड कति भोल्युम दिएछ त? प्रिपेयर गरेर 10 ml है। N2 भनेको पोटासियम पर्माङ्गनेटको normality equal to what? V2 equal to potassium पर्माङ्गनेटको volume कति कन्ज्युम भएको छ? ब्युरेटबाट आउँछ कि आउँदैन?
आउँछ।
हो, N1 V1 equal to N2 V2बाट हामीले N2 सजिलै क्यालकुलेट गर्न सक्छौँ है। अब एसिड सल्फ्युरिक एसिड एसिडिक मिडियममा मिडियम चाहिँ एसिडिक बनाउनु पऱ्यो, पोटासियम पर्माङ्गनेट टुक्राएर नेसेन्ट अक्सिजन निकाल्नु पऱ्यो नि त होइन। यसमा चाहिँ सल्फ्युरिक एसिडले क्याटालिस्टको रोल प्ले गर्छ है, टुक्राउने काम गर्छ कि पोटासियम पर्माङ्गनेटलाई अक्सिजन निकाल्नु पऱ्यो नि त। त्यहाँबाट निकालेको अक्सिजनले अक्जालिक एसिडले टुक्राउँछ है। भनेको मतलब यसमा अक्सिडाइजिङ एजेन्ट चाहिँ अक्जालिक एसिड हो, रिड्युसिङ यसो उल्टो भएछ, रिड्युसिङ एजेन्ट चाहिँ अक्जालिक एसिड हो, अक्सिडाइजिङ एजेन्ट चाहिँ पोटासियम पर्माङ्गनेट।
पोटासियम पर्माङ्गनेट।
सल्फ्युरिक एसिडले क्याटलाइज रियाक्सनलाई क्याटलाइज गर्ने काम गर्छ। यदि सल्फ्युरिक एसिड राखेन भने रियाक्सन कन्डक्ट हुँदैन, बुझ्यो? पोटासियम पर्माङ्गनेट टुक्राएर नेसेन्ट अक्सिजन निकाल्ने काम कसले गर्छ? सल्फ्युरिक एसिडले गर्छ। सल्फ्युरिक एसिड क्याटालिस्टको रोल प्ले गर्छ। अनि यो टाइट्रेसनमा हामीले एक्सटर्नल इन्डिकेटर युज गर्छ, बाहिरी इन्डिकेटर युज गर्दैन। यसमा पोटासियम पर्माङ्गनेटले सेल्फ इन्डिकेटरको रोल प्ले गर्छ, बुझ्यो? पोटासियम पर्माङ्गनेटले नै सेल्फ इन्डिकेटरको काम गर्छ, किन भन्दा यसको आफ्नै कलर हुन्छ होइन त। इन पोइन्टमा के हुन्छ? पिङ्क कलर पर्सिस्ट हुनु पऱ्यो, बुझ्यो? एउटै हो कि सबै प्रोसेस एउटै हो, फरक के छ त भन्दा तताउनु पऱ्यो, अक्जालिक एसिड लिनु पऱ्यो 10 ml, 1 teaspoon dilute sulphuric acid खनाउनु पऱ्यो होइन, त्यसलाई तताउनु पऱ्यो र हट कन्डिसनमा टाइट्रेसन गर्नु पऱ्यो है।
कस्तो pink?
तिनचोटि गर्नु पऱ्यो, अनि कन्क्लुजन रिडिङ निकाल्नु पऱ्यो, अनि त्यसलाई क्यालकुलेसन गरेर हामीले पोटासियम पर्माङ्गनेटको एक्चुअल कन्सन्ट्रेसन आइडेन्टिफाई गर्नु पऱ्यो।
अक्जालिक
तिमीहरूलाई अहिले दिएको भनेको जस एप्रोक्सिमेट डेसिनर्मल सल्युसन है। अब कति कन्सन्ट्रेसन छ तिमीहरूले आइडेन्टिफाई गर्ने। हजुर, अक्जालिक एसिडको तिमीहरूले बनाउने हो, सबै ग्रुप वाइज 100 100 एमएलको बनाउनु। त्यो मैले 100 एमएल तोकेको कारण के त भन्दा प्रत्येक ग्रुपले बनाओस् भनेर है। 100 ग्राम डेसिनर्मल अक्जालिक एसिड आफैले बनाउने, कति जोख्नु पऱ्यो? 0.6।
0.6।
एक्ज्याक्ट गर्न सकेन भने नर्मालिटी फ्याक्टर निकाल्न सक्छ। 100 एमएलमा 100 एमएललाई यिनीहरूले इन्डिभिजुअली बनाउँछ। 250मा किन धेरै बनाउनु भयो होइन? डेसिमल पछाडिको 4 डिजिटसम्म जोख्छ त्यसले, 0.6 इजिली त्यसले क्यालकुलेट गर्ने।
सब 250 के फ्ल्याक्स लिएर आउँछ
100 एमएलको ल्याउने माथि गएर कहाँ 250 बनाउनु? त्यो इन्डिभिजुअलमा 250 धेरै किन चाहियो? तिमीलाई 10 एमएल चाहिन्छ अक्जालिक एसिड एउटा ग्रुपलाई, के अरे एकचोटिमा 10 एमएल चाहिन्छ है। तिनचोटि गर्दा 30 एमएल, यताउता गर्दा 20 एमएलको यताउता गर्दाखेरि खर्च भयो अरे 50 एमएल हो कि होइन? 100 एमएल बनाउँदा ठिक हुन्छ कि 50 एमएल भोलि फ्लास भयो भने 50 एमएल गराउनु लाउँछ तिमीहरूलाई होइन? धेरै केमिकल बनाएर किन फाल्नु है? 100 एमएलको जति पनि छँदैछ त फ्लाक्स माथि गएर ल्याउने, प्रत्येक ग्रुप वाइज बनाउने है।
हस्।
जोखेर
ठोकेर।
गर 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 झार्न त्यो थोरै झार्न अचम्म लागिरहेको हेर्दा पड्कान दुईवटा ड्याङ ड्याङ हान्नु फुट्ला नि फेरि उहाँबाट ल्याएर तँलाई हान्दा कहाँ हुन्छ अब थोरै झार्न झार भयो कि यो झार्ने भने नि तँलाई।
ए यो चाहिँ
के गर्न त?
ऊ त्यो लुज गर्छ।
किन?
गर न।
यत्रो?
अँ, यति ठिक छ। अहिले यहाँ ठोकिन्छ है हल्लाउँदा हल्लाउँदा।
हिट त्यसलाई गर्नु।
अँ।
भयो।
लिएर आइदियो कसरी जोत्यो
त्यस्तै
कुन चाहिँ हल्लिरहेको हो? ल छोड्दे।
अलि तल राख्नु।
कितना मिस्टेक छ क्या?
भयो।
लु जोड न अलि त्यो।
अलि
कति ल्याएको छ विकासले तिमीले? कति ल्याएको छ?
हो ल
भयो।
0.62।
टाइट गर त।
0.62।
त्यहीँ जान्छ। गर गर
जसरी पनि त्यही हो।
एउटा त पोइन्ट 0.62 नै मान्दा हो।
गर गर गर।
63 नै मान्दै भयो के?
0.62 हो। नर्मालिटी फ्याक्टर चाहिँदैन।
होइन, यो हल्लिरहेको छोड्यो त।
60
के छोडिदिनु।
म्याम, यहाँ टेबल कसले ल्याएर राखेको? यहाँ टेबल कसले ल्याएर राखेको?
नबसो एकदम।
यहीँ थियो।
यहाँभित्र हालिदिनु।
केमिस्ट्रीमा टेबल आउँछेन नि।
मैले खाएर राख्नु त त्यहाँ उता मिडमा थियो, ल्याएर खाएको मैले।
11को होला, 9मा होला।
भयो। त्यो झार न, थोरै झार त।
ए छोड्दैन।
अहिले रिन्ज गर्ने त्यो झारो थोरै झार, त्यो रिन्ज गर्ने।
यो
फिल गर्यो।
ए त्यसमा अर्कै हाल्ने थोरै।
ल अब अक्जालिक एसिड ढ्याङढ्याङ बनाइहाल्यो।
0.636।
पहिला फनेल ल्याऊ, एउटा फनेल
लेख्नु लेख्नु त।
ओ त्यो ले
ल्याऊ, फनेल सफा गर।
फनेल
फनेलमा त खनाइ त यो त मसिनो छ नि त क्रिस्टल होइन, त्यहाँ खनाइ पखाल त्यसले सर्लाक राखेर एउटा क्रिस्टल पनि खेर
हुन्छ,
0.636
त्यहाँ लेख्न त।
जान नदिनु।
636।
लेख्न त्यहाँ।
त्यति नै
वरिपरि सबै पखाल, फनेलको पनि वरिपरि पखाल हो, केही खेर जानु भएन है।
त्यहाँ त्यहाँ फनेल पनि
हस्।
उता उता यहीँ छ,
क्रिस्टलहरू एउटा दाना पनि खेर जानु भएन।
यहाँ गइसक्यो कि यहाँ?
त्यहाँ छ, यता यता।
छोड, जे भने त्यही हो।
अब भयो, अब पानी भयो, पखाल्यो होइन।
छोड।
अब त्यसलाई घुलाउ पहिला, अनि बल्ल डाइल्युसन गर्ने। पहिला त्यसलाई घुलाउ त, भरेपछि त घुलाउनु सकिन्न नि त।
अर्थ म क्यालकुलेसन हानिहाल्छु।
अब चलाउ त्यसलाई।
ल
यति चलाएँ।
छोडिदियो। होइन त्यो।
कोनिकल फ्लास्क रेडी बनाऊ, सल्फ्युरिक एसिड लिएर आऊ। सल्फ्युरिक एसिड ल्याएको छ?
छैन।
भयो। छ अझै क्रिस्टल छ, क्रिस्टल छ।
हल्ला न त।
डल्लै खाँदो।
टेस्ट ट्युबमा नापेर हाल्ने है, प्रत्येकचोटि बराबर एक टेस्ट ट्युब फुल ठ्याक्क प्रत्येकचोटि बराबर, हचमा हाल्ने होइन।
ओइ त्यसमा पानी भयो।
कुन चाहिँमा?
छ।
यसमा छ।
दाजु यसो पनि भर्ने होइन, एउटा टेस्ट लिएर आउनु त्यहाँ, सजिलो हुन्छ नि त।
के गर्नुलाई यो चाहिँ
नाच्नै पर्दैन, एउटा टेस्ट लिएर आउनु त्यहाँ।
यो चाहिन्छ।
भयो।
रेडी भयो, घुल्यो तान नि त।
डल्लो डल्लो
अब 10 ml pipette गर।
एउटा डल्लो छ।
के हेरेर बसिरहेको तिमीहरू? सिधै बसी त ड्याङड्याङ गर्नु थाल न।
एउटा भयो भने
अब 10 ml तान, तँ पनि भनिरहनु पर्छ।
भन्दै भन्दैन यहाँ यहाँ छ सल्फ्रिक एसिड।
10 ml तान पहिला।
एक टेस्ट ट्युब हाल्ने।
अक्जालिक एसिड होइन त्यो? ल तान। पालै पालै सबैले ट्राई गरे नि हुन्छ तान्नलाई है, सिक्नु पऱ्यो सबैले।
सियर आउँछन् है, बिचराले तान्छ
सल्फ्युरिक एसिड हो।
कति यो 10-11 ml।
अटेन रे नअटे, एउटा बिकर लिएर आऊ नि त, एउटा ड्राई बिकर लिएर आऊ जाऊ। ड्राई बिकर।
हाम्रो नि अट्दैन क्या, अट्छ हाम्रो।
भयो होला अब त।
एक ड्रपले बढी हुन्छ।
बतावा बेटा कहाँ लेके जाता रे?
ओ बिचरा चुस्ने काम गर।
पहिला आए पुऱ्याउँ न त्यो।
भयो भइसक्यो अब यत्रो यत्रो खै हाल्न हाल छैन भने
एसिड ल्याउँदा अघि नै एसिड।
कहाँसम्म हो? यहाँसम्म होइन,
लोवर मेनिस्कस
ऊ देखायो, हाल्न हाल।
यहाँसम्म। अँ
पोइन्टमा हेर न त्यहाँ।
यो यसलाई यति निकाल भने निकाल्न हेर न, निकालेन। यहाँ जेरो भइसक्यो, यहाँ यत्रो खालको बढी मलाई निकाल्नु पर्ने हो नि त।
दादा दाइ
छोड्दैन म चाहिँ एप्रोक्स हाम्रो।
यो सेकेन्ड र थर्ड मिल्नु पऱ्यो,
खै
सेकेन्डमा थर्ड मिल्छ, फर्स्टमा मिलायो।
फर्स्ट त त्यही हो। गाँडो हाल्न हाल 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 जर्र हाल हाल, केही हुँदैन।
फर्स्ट त हाम्रो जहिले यही हो।
बढी भयो नि बाल हुँदैन के।
चुस्नु
ल्याऊ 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 एउटा।
ए भिडियो बनाइले खास
टेस्ट ट्युबमा टेस्ट ट्युबमा।
हो र? हो त।
अनि हाल्न त त्यसो भए राम्रोसँग हाल हाल मित्र, राम्रोसँग। अझै हाल अझै हाल।
विशेषको दिदीले अस्ति भिडियो हेरेको थियो, कमेन्ट गरेको थियो।
थाहा छ त्यो किपरवाला होइन
अँ किपरको स्पेलिङ फेरि मिलेको छैन।
तेरो
अँ
थाहा त तेरो भोकाबुलरी पछि भएन। अह
भएन अर्को अझ
भएन, थोरै हाल है,
कति अरे?
धेरै न।
यति हाल, यति है यति। ओइ भयो, बढी भयो, exact
Exact exact exact exact.
ए Exact.
भइसक्यो भइसक्यो। खोइ त्यो अर्को खोइ यसमा हाल्न के बन्दैन क्या?
बन्द गर न राम्रोसँग। यहाँ हेर्दा ड्रप, यहाँ हेर्दा ड्रप होइन।
के के भयो त?
चुस्ने काम गर।
भइसक्यो त।
हामीले सल्फ्युरिक एसिड हालिसक्यो।
अट्दैन जस्तो लाग्यो है, अट्छ यो।
कहाँ हालिसक्यो? त्यसमा हालिसक्यो?
अँ
त्यसमै हाल्ने होइन? ल निकाल। अट्छ कि अट्छ? गर्न चुप लाएर अट्छ भने नत्र सिएको मागौँला, सिएको छ सानो। ल हेर्न हेर्न भाइ।
त्यहाँ हेर्न आर्के। ए ठिक छ ठिक छ, हाम्रो
आरके
ए बढी
डेसी बनिसक्यो,
चाहियो हो दोस्त तिमीलाई?
डेसी नर्मल बनिसक्यो हाम्रो।
अटेन। विश्वराजको सानो छ नि त।
हाम्रो डेसी नर्मल बनिसक्यो कि छोड्दा न।
माथिसम्म गर्नु छ होइन, त्यो लाइनसम्म।
कुन लाइनसम्म हो? माथिसम्म हो?
माथिको लाइनसम्म होइन।
अँ
मा टोक्ने अलि भन्न कहाँसम्म।
चुस न चुस,
चुस्न चुस
चुप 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 चुप।
झारिसके तब पुरै छिनाउँदा नि के हुन्छ कि?
डिप थ्रोट,
चुस्न चुस, केही हुँदैन। त्यो झरेपछि बाल भएको छैन कि सल्युसन बनाएपछि झऱ्यो नि बाल भयो।
अझ चुस, अझ अझ, ल भयो
भयो भयो, टाउन अब राख, आउन राख मिला।
मिला।
यो 10 ml के हो नि हेर्दा पहिला सुरुमा।
हो
हो अर्कैले हेरेर लिएर आ। बस
कतिको? अँ भयो ठिक्क हाल।
अब तता
यो ग्यास सक्यो फेरि
सुरुमा तताउने यो सल्युसन हो। यहाँको त छ नि त मुजी, हाम्रो त छ नि।
यता छ के, उताको पो छैन, उताको पो सक्यो।
अर्कै ओए रेकर्डिङ गरिरहोस्।
बाल्न त लाइटरले लाइटर
तँसँग होला नि त लाइटर त।
छैन, मेरो नि ब्यागमा
हट न, छोड छोड छोड, त्यहाँ छ अझै। हाल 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 हाल।
छोडिसके।
कति समयलाई हिट गर्ने?
टक्क्या टक्क्या। ऊ त्यो घिउ कुमार।
कतापट्टि हो?
ओइ बिर्को खै यसको
भएन कि लान त्यहीँ
आयो।
बिर्को, त्यो बिर्कोले यहाँ लिएर यहाँ
राखेको
ग्यास गनाइरह।
ओइ सियो
ग्यास बनाउँछ।
यहाँ हाल्ने क्या, 10 ml हाल्ने, 10 ml।
10 ml 10 ml तानेर यसमा हाल्ने।
अँ यहाँसम्म नि हाल्ने।
सुन दोस्त, यो जिरोवाला भयो जिरोसम्म तान्ने होइन, 10वाला भयो वानसम्म है। त्यहाँ मिलाएर हेर,
कति भएछ?
पिपेट अलिक हेरेर अर्कै अर्कै छ के थाहा।
गरेन भने केटाहरूले एउटा नि सब सोध्न आएर।
किन नखोला त्यो यतैपट्टि हो।
यसको काम सक्यो होइन।
ग्यास गनायो है केटाहरू, के हो बाल्न आउँदैन?
ओइ घरमा चुलो बाल्दैन।
त्यो एसिड खोइ
मलाई यस्तो बर्नर छैन के ठुला हो त्यो।
लाइटरले बाल्छ नि त। क्या गनायो के।
भने ठिक छ। उ त्यो हाल्यो।
अभयलाई हान, अभय मार।
यो चाहिँ किन माथि राखेको बेकारमा झऱ्यो भने अहिले काम सकिन्छ। ए तताउनलाई उता भन्दैन, हेर्न फेरि
खोलेकै छैन क्या
तताइसी हो
भन्नु पर्दैन तताएको।
किन
तैँले त्यो छाम्ने हो तैँले छाम्ने हो त्यो, तातो कि
यहाँ भिडियो कसले बनाउनु,
यसरी समाएर हल्लाउने हो भने
तातेन भने।
छामिहाल्छु नि।
यो हटाऊ होइन, यो कागज समाएर अलि भएन,
अहिले 60 70 भने अहिले चाहिन्छ त्यो
देखाएन।
भर्खर भर्खर गइरह।
खोल्न त
ब्लु फ्लेम हो, ब्लु फ्लेम बढी के भन्छ, ब्लु फ्लेम
अर्कैले लगाउँछ क्या दिमाग त मार्दा
बढायो।
बढ्यो बढ्यो हो।
होइन मुजी। 40 डिग्री त पुगेको छैन राम्रोसँग।
ए होइन, त्यहाँ फ्लेम चाहिँ बढ्यो।
फ्लेमको कुरा गरेको।
के अरे सल्फ्युरिक एसिडको फ्लेम आइरहन्छ, भ्यापर।
एसिड कसले लिएछ?
हो
के भयो?
एसिड लिएछ अलिकति यसमा हाल त अलिकति।
हाल्दै त त्यहाँ थोरै थोरै है दाइलाई थोरै।
भयो भयो।
भयो भयो भयो, बढी नहाल्न। विश्रालले छाम्छ कि नछाम्ने? त्यो छाम्ने चुस्ने काम सब विश्रालले गर्छ कि।
यहाँ खाम्ने होइन
पड्किन्छ
पड्किन्छ भन्ने क्या।
खै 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 पड्क्यो। ओइ ढल्ला नि
अहिले तात्न थिएन, पड्किन्छ नि।
ढले ढल्छ अहिले छ त नयाँ बनाउला।
अहिले तात्न चाहिँ चिसो पानी हाल्छ, ग्लास पड्किन्छ कि।
कता न
10 ml। ओ त्यो टेस्ट ट्युब खोइ, टेस्ट ट्युब,
हो त्योमा टेस्टी हो, टेस्टी जो लियो पहिले अनि डाल्ने
टेस्ट ट्युब के एक टेस्ट
हो त्यो हेर्दै भाइ हेर्दै
त्यो होइन, test tube.
Test tube हेमेल लट्कावल भाइ त खोसल भए हो ल्याउ दोस्त।
तँ हाल्दे, तँ हाल्दे। ओइ भयो होला है।
त्यसमा 10 ml डाल
फनेलबाट हाल न।
विश्राज हेर।
है,
ओइ आयो व्यापार आयो,
10 ml किन हो?
लान मुजी
व्यापार आयो दोस्त, आइसक्यो मैले।
10 ml कहाँ यसमा
ओइ व्यापार आयो, ओइ व्यापार आयो,
10 ml होइन, पुरै एक टेस्ट
छोडिदियो, बन्द गरौँ।
आइरह क्या व्यापार।
भयो।
भयो
अँ भयो भयो भयो, बन्द गर। ओए कसको बाँकी छ गरिहाल है यता।
नबन्द गर्नु, बन्द गर्नु।
ओइ गर्ने हो को गर्ने यहाँ?
ओइ तताउनेहरू तता त्यहाँ
तताउने यता छ है।
भर्के भर्के भर्के।
अँ बनाउने। ओए अब पुरै गर, पुरै पुरै।
ओइ बन्द भयो यति, अन गर लाइटरले। खै छ
अँ हाल्ने हाल्ने।
कतापट्टि घुमाउने?
बोलाउन यार केटा।
मपट्टि, तिमीपट्टि हो।
यहाँ चर्केर हेर न। बोलाउ त बोलाउ, दाइले बोलाउनु।
त्यो कनिकल खोलेको चर्केकै भाइ।
सोल्युसन बनायो टाइट्रेसन। अनि यो एकजनाले गर्ने कुरा दुई दुईजना किन भयो यहाँ?
सल्फ्युरिक एसिड र हजुर
एकजनाले गर्ने हो यो त।
एकजना हल्लाउने एकजना ड्रप झार्ने।
यस्तो हो, यस्तो हो, त्यसरी के गरे यो त? यहाँ हेर्नु, हेर यसरी हल्लाउने हो, माथि समाएपछि मात्रै समाउने, पुरै हेरेर बेस मजाले हल्लिन्छ, माथिको नहल्लिकन हो। अनि यसरी हात राख्ने, यहाँ आफूतिर घुमाउँदा खुल्छ, पछाडि घुमाउँदा बन्द हुन्छ। अनि एकजनाले गर्ने यो, दुईजनाले गर्ने नै होइन, यो बिग्रिन्छ दुईजनाले गऱ्यो भने। एकजनाले कसैले गर्यो सिधा अगाडि रिडिङ लिने पनि यहाँबाट।
बुझिस् कान्छा?
गरेँ।
आज तिम्रो काम छैन त्यसो भए।
मेरो कहिले चाहिँ काम भएर
खै छोड त्यसो भए, म भिडियो चाहिँ बनाउँछु।
अर्कोले यो खुल्छ अहिले। यो त 100 खुल्छ। अहिले फेरि यो रिडिङ अर्कोमा फेरि
कस्तो आउनु पऱ्यो त?
कति हो, कतिसम्म हुनु पऱ्यो सोध्न त्यो चाहिँ।
होइन, कस्तो आउनु पऱ्यो?
सोच्नु त तपाईँको उतापट्टि।
लास्ट
टाङ्गा छोइएन, टाङ्गा बाफ निक्ले
ओए आर्के हात राख्दै।
कहाँ यहाँ?
पर्दैन, मै राख्छु।
उता गरे बन्द होइन?
माथि हेर न कतिमा आएपछि हात राख्नुपर्छ यसरी राखेर।
दोस्त कागज ल्याउ त।
तातो छ यो लान।
कागजले समात्न त्यहाँ बन्द गर्दै।
भइसक्यो, छोडिदे। चिसो लागिसक्यो।
कहाँबाट ग्यास लिक भएर हेर त त्यहाँ।
टाङ्गा टाङ्गा गरम हो त बन्द गरिदिए।
ओ हेरे केटा हो तिनीहरू है, तिसरा धेरै।
के हेर्नु?
पिङ बस्छ भने होइन।
मैले हेरिरहेको छु।
हेर।
बाफ निक्ल त।
बाफ निक्ले त।
न
बाफ आउँदा चाहिँ यहाँ माथि।
यहाँ छ त हेर्ने। टाङ्गा टाङ्गा बाफ निक्ली त बन्द गरिदियो।
ओए आर्के आएको लिएर आइज न। हात राख्दै बन्द गर भन्ने थियो, बन्द गरिहाल।
नगर्न अहिले गर्नु पर्दैन।
बिस्तारै घुमाउनु खोल्यो भने त्यस्तो हुन्छ।
ओ यत्तिकै ठिक छ।
यसको कतिमा आउँछ एक प्रो?
थाहा छैन कि।
अहिले थाहा भइहाल्छ नि आएपछि। कति एमएल भयो? 1 एमएल भयो होला भर्खर।
त्यो खोल्ने एसिड हाल्यो।
दुई नर्मलको त सल्फ्युरिक एसिडै।
अब त्यो खोल, त्यो पिङ्क कलर छ नि, अब खोल न एकछिन। अब हलाउ हलाउ हलाउँदाखेरि के भइरहेछ? पिङ्क कलर खतम भइरहेछ, डिसएपियर भइरहेछ होइन?
सकिरह।
डिसएपियर।
होल्डै होल्डै बिस्तारै। नाचरी।
हेर ओइ विज्ञान, हेर्न तल त, माथि हेर, माथि हेर।
अहिले 10 खायो।
आयो।
अब 11मा आउँछ भने अब आनन्दले स्टिल हान्न।
त्यहाँबाट खोल्नुपर्छ फेरि। के गरेछ? ग्यासै गनाइसक्यो।
अनि किन बन्द गरिदिनु पर्यो?
कस्तो हात दुख्यो है।
कन्सन्ट्रेटेड हो दाइ त्यो।
देखिस् त कस्तो हुन्छ।
कन्सन्ट्रेटेड हो।
छोल्न मिल्दै दुख्छ।
के 1 घन्टा छ, 10 सेकेन्ड हुन्छ।
कति नर्मल? 36।
भिडियो हेरेपछि त्यही त 10 सेकेन्ड त।
अम्ला चोबी कि गयो?
यस्तो माथिबाट हेर, यो पनि चिरीको तल देखायो भने हाम्रो किस्मत फुट्यो हुन्छ।
होइन।
11:30।
10, 9, 10 ले।
फुट्यो होइन कि तिमीहरूले किन तिमीहरूले गर्दाखेरि तल पानी नपुसिकन राखेर फुटिहाल्छ नि।
9, 10 यतिले। ना एक सुन, पहिले ले 9, 10 ले जाए कर न।
अनि बिचमा त फुटिहाल्छ नि त्यो त, अनि अभियसली।
आराम से हिलावत रहो, झारत रहो।
एक कप त खोली, एक कलर पकड़ त
छोड दिएको भएन हमारे।
हाँ।
कुनामा गएर राखेको छ बिउरे को झुन्डिन लाग्यो त्यहाँ।
दर्पण दोस्त, अलि राम्रो भिडियो बनाइदेऊ त।
ए गर्न छिटो।
दर्पण दर्पण।
त्यसरी राख, त्यसरी घुमाए। वालमा नपरोस् है, वालमा नपरोस् है। विज्ञान कान्छ हेरे त्यहाँ तलै हेर त अनि।
11 2 आउनु पऱ्यो क्या पिङ्क।
पिङ्कै हुनु पऱ्यो क्या।
यत्तिकै बालेरै राख यसलाई, बन्द गर्ने होइन। अब टाइट्रेसन चाहिँ गर्ने।
के हो बे? 12।
बाल भयो।
अब आउँछ।
दुई तिन डबु यस्तो गर्छ बाउला अनि।
हात दुखेको।
म गरिसकेपछि छोड, एकचोटि थाहा भएछ। तेरो पनि हात देखेँ अस्ति कति गर्थेँ मैले, चारचोटि हाने एक दिन, केही भएको थिएन त। आरकेएमएन।
ए हाल्न कति भएन यो, नहल्ला नै माथिको।
आरके मादर।
कसले ग्यास हानेर?
हो भित्रतिर।
अब चाहिँ
ओए अब खाना पकाउला हो, खाना पकाउला हो।
हजुर।
तता हो। अर्कोचोटि नि तताएर गर्ने हो र? हो, हरेकचोटि।
हरेक माल, हरेक माल।
हरेक माल तताएर। चिसो भइसक्यो होला यो, चिसो भएर नभएको क्या।
एम्मा।
दाइ, चिसोले नै असर पार्छ र यो।
13 भइसक्यो, भयो होइन त?
हजुर, एकचोटि तताइसकेपछि चिसो हुन्छ। हजुर।
इन्डै पोइन्ट।
कुन भनेको र?
अलि बढी खोल न भाइ।
ल।
13 भइसक्यो।
ल।
तपाईँले कतिमा आउँछ भने?
10 10मा कति गयो?
13।
तातिएन राम्ररी कि क्या?
तता हो।
चिसो भइसक्यो।
हात पोल्ने गरी तता हो।
ए, त्यही भएर हो।
चिसो भइसक्यो, फ्याल्दे।
त्यो छुनु भएन कि होइन?
फ्याल्दे।
10मा राख।
फ्याल्दे।
पक्का पक्का।
आउँदैन।
आउँछ।
अहिले ल सकिन्छ।
15सम्म गर्ने हो क्या?
अनि त तानु पर्छ नि।
तता हो।
अब उमाल्ने।
बाबाले निकाले मैले।
सेला आयो कि, त्यही भएर।
आज पहिलोचोटि यस्तो भयो।
सबभन्दा हाम्रो अगाडि हुन्थ्यो। छोडिदियो।
क्लियर हानिदियो।
15सम्म हेर्न, 15।
फ्याल्दे, फ्याल्दे।
बन्द गर, बन्द गर।
बन्द भइसक्यो।